नतिजा भनेको झन्डै झन्डै मैले पहिला भनेको त सबै मिलेको छ। मैले सुरुमा 100ले जित्नुहुन्छ, त्यसपछि 200ले जित्नुहुन्छ, त्यसपछि 500ले जित्नुहुन्छ, त्यसपछि 1000ले जित्नुहुन्छ, 2000ले, 3000ले, 5000ले भनेको आज ठ्याक्कै 5000ले जित्नु भएको छ आजसम्म। यो ती बढेको बढे गर्छ, कुनै ठाउँमा अलिकति कम, कुनै ठाउँमा अलिकति धेरै होला, त्यो आफ्नो ठाउँमा छ। तपाईँको अन्तिम परिणाम आउने बेलासम्म मेरो विचारमा 10-12 हजारले फाइनल हुन्छ र जित्नुहुन्छ।
10-12 हजारले बालेन शाहले जित्छ।
70 वर्ष नआएका मानिसले हामी युवा नेता भन्न थाले। युवा नेता छ अहिलेका बालेन शाह जस्ता हामी जस्ता हुनुपर्ने। अब यिनीहरू 70 वर्ष नआएका पनि युवा नेता भन्छन्। त्यसैले गर्दाखेरि जनताले यिनीहरूलाई जवाफ दिएका हुन्। युवाहरू पनि हिजोका दिनमा निराश थिए। राजनीति भनेपछि एउटा फोहोरी खेल हो, यहाँ जानु हुँदैन भन्थे। जसरी बालेन शाहहरूदेखि लिएर विभिन्न अरू अगाडि आइसकेपछि विभिन्न स्वतन्त्रबाट आएको छ। हाम्रै राप्रपाले पनि तपाईँको 42वटा ठाउँमा अहिले मतगणना हामीले जितेका छौँ। आम युवाहरू जोसिएका छन्, आम युवाहरू साथ दिइरहेका छन्। अहिले भने जस्तै अब राजनीति परिवर्तन हुनुपर्छ। अब पहिलाको जस्तो राजनीति हुनु हुँदैन। अब युवाले पनि ठाउँ पाउनुपर्छ, युवा पनि अगाडि बढ्नुपर्छ, युवाले पनि गर्न सक्छन्। खालि खाडी मुलुकमा मात्र मरेर आउने होइन, बाकस हुने होइन। हाम्रो काम भनेको देश बनाउने काम हो भनेर यी जवाब दिनको लागि पनि हामी अगाडि बढेको होइन। मसँग यथार्थ कुरा गरेर यत्रो मतदान, यत्रो म भोट कसरी आयो बालेन शाहको? हामीले मात्र हालेर आउँछ? सबैले हालेका होइन, सबै पार्टीले हालेका होइन, उहाँहरू सबैलाई थाहा छैन। हामीले सत्य बोल्नुपर्छ, जे छ त्यही कुरा बोल्नुपर्छ, जे भित्र देखेका छौँ त्यही कुरा बोल्नुपर्छ। हार जित आफ्नो ठाउँमा होला, तर जे छ त्यो कुरा त हामीले बोलिदिनु सक्नु पऱ्यो नि त। अझ पनि भन्न छोड्नु भएको रहेन रहेछ, हाम्रो एरिया आयो भने हामी जित्छौँ, हाम्रो एरियामा नआएको भएर यो भन्थ्यौँ। उहाँहरूले पहिला हिजोसम्म त यो सबै वडा नम्बर 32 हाम्रो एरिया भन्नुहुन्थ्यो। अब त्यहाँबाट भोट जान थालिसकेपछि यो वडा हाम्रो होइन, हाम्रो वडामा मतदान हुन थाल्यो भनेर त्यो झुटको खेतीसम्म कति गर्न आएको क्या यिनीहरूलाई। अस्ति पनि भने तपाईँलाई, उहाँहरू दारू नखाइकन रक्सी नखाइकन अब निदाउन सक्नुहुन्न। हिजो विद्यासुन्दर शाक्यले राम्रोसँग काम गरिदिएको भए बालेन शाह जन्मिन्थ्यो? राजनीतिक दलले राम्रोसँग काम गरेको भए कोरोनामा सुनिल केसी जन्मिनु पर्थ्यो, भूकम्पमा सुनिल केसी जन्मिनु पर्थ्यो? हामी सबैको विरोध गर्दैनौँ, जसले गरेको छैन त्यसको विरोध पनि गर्छौँ, भन्छौँ पनि, औँला पनि उठाउँछौँ। जसले राम्रो काम गरेको छ हामी सपोर्ट र साथ पनि दिन्छौँ। हामी त्यो खालको युवा हौँ। दिन्छौँ, किन नजानु?
उत्सव मनाउन जान्छ कि जाँदैन बालेन?
राम्रो मान्छेले जित्यो भने हामीले विजय उत्सव किन नमनाउने? के कामै नगर्ने, केही पनि नगर्ने, ठग्ने ढाँट्ने, ठुलो कुरा गर्ने, मिडियामा आउने, जे मन लाग्यो त्यही बोल्ने, त्यस्ताको पछाडि पो लाग्दैन त। यति चासोका साथ अहिले यो राजनीति हेरेको छ नि, आँखा झिमिक्क गरेका छैनन्, भित्र छिसिक्क केही हुन्छ कि भनेर त्यहीँ सुतेका छन्, बाहिर बसेका छन्, हेरेको हेरेछन्, एक सेकेन्ड छोडेको छैन। दायाँ बायाँ हुन्छ अथवा केही हुन्छ भने मान्छेलाई हुन्छ नि, मान्छेलाई आफ्नो डर। किनभने यहाँ त देशमा राजनीतिमा जे पनि हुन्छ। हिजो पनि तपाईँको मतपत्र विभिन्नदेखि लिएर लफडा दुनियाँहरू आइरहेको थियो। त्यस परिणाम गन्दाखेरि पनि म बिहानदेखिबाट बेलुकासम्म यहीँ छु, म बोलेको पनि छु, काम गरेको पनि छु, मेरो बानी त सबैलाई थाहा छ नि त। बालेन शाहले मेरो विचारमा, व्यक्तिगत विचार हो यो है, 2-4 हजार 5 हजार तलमाथि पर्ला, 65 क्रस गरिसकेपछि बालेन शाहले जित्नु भएन जान्नुहोस्।
आदरणीय दर्शकबिन नमस्कार, म साहिल केसी। हामीले अस्ति मात्रै बालेन शाहको विषयमा विशेष अन्तर्वार्ता गरेका थियौँ, जो निकै नै भाइरल भएको थियो, निकै नै चर्चा पाएको थियो, धेरै दर्शकहरूले मन पराउनु भएको थियो। किनकि स्वयं मतगणना केन्द्रबाट सुनिल केसी समाजसेवी अर्थात् अहिले राप्रपाका कोटेश्वर क्षेत्रका उपाध्यक्ष, उहाँसँग कुराकानी गरेका थियौँ र आज पनि फेरि जोडिएका छौँ। हामी यही क्षेत्रमा छौँ, भित्र मतगणना भइरहेको छ। करिब करिब सबैको जोड्दाखेरि बालेन शाहको जति मत पनि पुगेको छैन।
एकदम
यिनै विषयमा विशेष कुराकानी गर्ने गइरहेका छौँ। स्वागत छ सुनिल सर।
हस्, धेरै धेरै धन्यवाद।
के छ सर सञ्चय?
ठिकै छु, अलिक खटाइ छ, दौडधुप छ, जागिर खाएको जस्तो भएको छ। बिहानदेखिबाट बेलुकासम्म झन्डै घर पुग्दा 10-11, झन्डै 14-15 घन्टा खटेको छु। त्यसैले गर्दाखेरि त्यो बाहेक अरू सबै ठिक छ।
मतगणना केन्द्रको अवस्था कस्तो देख्नुहुन्छ
सबैभन्दा पहिला तपाईँको लोकप्रिय मिडियाबाट आज भर्खर काठमाडौँसँग जोडिएको काठमाडौँ जिल्ला नै हो त्यो, शङ्खरापुर नगरपालिकामा राप्रपाले त्यहाँको नगरपालिका जितेको छ। भर्खर दुईवटा वडा पनि त्यहाँ जित्यो, नगरपालिका पनि जित्यो। एउटा यो खुसियाली पनि तपाईँको मिडियाबाट सब आम दर्शकलाई जो राप्रपाले कहाँ कहाँ जित्यो भन्ने अपडेटहरू खोज्ने दर्शकहरूको लागि चाहिँ मैले तपाईँको यो मेसेज पनि भने। र भित्र पनि तपाईँको निरन्तर जसरी हामीले हिजोको दिनदेखिबाट भनेका थियौँ, बोलेका थियौँ र परिणामलाई टेकेर जे यथार्थ हो त्यसलाई टेकेर बोल्दाखेरि अहिले पनि जसरी हिजो बालेन शाह जसरी अगाडि हुन्थ्यो त्योभन्दा धेरै मतले अहिले पनि अगाडि हुनुहुन्छ। त्यसरी नै मानिसले सपोर्ट र साथ दिएका छन्। बाहिर नाराबाजी त्यत्तिकै चलेको छ, राति 11-12 बजीसम्म पनि तपाईँको नाराबाजी चल्छ, पानी तपाईँको मुसलधारे पानी पऱ्यो भने नाराबाजी चल्छ। त्यसैले गर्दाखेरि आम युवादेखि लिएर आम मतदाताले योचोटि बालेन शाहलाई धेरै सपोर्ट र साथ दिएका छन्।
सुनिल सर? जुन रूपमा यो बालेन शाहको बालेनमय क्रेज, बाहिर जे पानी पर्दा पनि, मुसलधारे पानी पर्दा पनि त्यहाँका युवाहरू कहीँ पनि तितरबितर हुँदैनन्।
पुलिसले डन्डा हान्दा पनि खाइरहेका छन्, बालेन बालेन मात्रै नाम गरेर यो के भइरहेछ?
यो अरू राजनीतिक दलबाट वितृष्णा हो। यी राजनीतिक दलले केही पनि गर्न सकेनन्, झुटा झुटा आश्वासन मात्र दिए, ठुला ठुला कुरा मात्र गरे, हावा हावा कुरा मात्र गरे, कहिले मोनोरेल कहिले मेट्रो रेल भनेर जनतालाई झुल्लाए झुक्काए, कहिले हुँदा हुँदा सिङ्गापुर र स्विजरल्यान्ड भने त्यो शुद्ध पनि भन्न भ्याए यिनीहरूले। त्यसैले गर्दाखेरि अनि त्यो माथि तपाईँको 70 वर्ष नआएका मानिसले हामी युवा नेता भन्न थाले। युवा नेता छ अहिलेका बालेन शाह जस्ता हामी जस्ता हुनुपर्ने, अब यिनीहरू 70 वर्ष नआएका पनि युवा नेता भन्छन्। त्यसैले गर्दाखेरि जनताले यिनीहरूलाई जवाफ दिएका हुन्। यो तपाईँको नेपालको राजधानी क्यापिटल काठमाडौँ हो, त्यसैले काठमाडौँमा यिनीहरूलाई एकचोटि झापड हान्न सक्यो भने देशैभरि यिनीहरूलाई एकचोटि झापड हान्न सकिन्छ भनेर आम मानिसले सपोर्ट र साथ पनि दिएका हुन्। तपाईँले भने जस्ता युवाहरू पनि हिजोका दिनमा निराश थिए, राजनीति भनेपछि एउटा फोहोरी खेल हो, यहाँ जानु हुँदैन भन्थे। जसरी बालेन शाहहरूदेखि लिएर विभिन्न अरू अगाडि आइसकेपछि विभिन्न स्वतन्त्रबाट आएको छ। हाम्रै राप्रपाले पनि तपाईँको 42वटा ठाउँमा अहिले मत हामीले जितेका छौँ। हाम्रो न्युजै बजेन सहेलजी, एकदम दुःख लाग्दो कुरा। हरेक तालमा अरू ठाउँमा चाहिँ तपाईँको सदस्य जितेको पनि न्युज बज्ने, हामीले 42वटा ठाउँ र नगरपालिकामा भर्खर जितेका छौँ, हाम्रो न्युज बज्नलाई गाह्रो मान्छन्। आज अवस्था यस्तो छ, जहाँ पनि राजनीति छ। त्यसैले गर्दाखेरि तपाईँको एउटा लोकप्रिय मिडियाबाट भन्न चाहन्छु, सबै आम दर्शक जसले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मन पराउनुहुन्छ, मतदान गर्नुभएको छ, जसले सपोर्ट र साथ दिनुभएको छ, जो शुभचिन्तक हुनुहुन्छ, तपाईँहरूले आफ्नो फेसबुक स्ट्याटस मार्फत अहिले भर्खर तपाईँको 5 बजेको अपडेट हेर्दाखेरि झन्डै 42वटा ठाउँमा वडा अध्यक्ष र शङ्खरापुर जितेको छ। तपाईँले आफ्नो फेसबुकमा त्यो ट्विटरमा पनि लेख्नु होला, यो हाम्रो एउटालाई खुसीको कुरा पनि हो। त्यो सँगसँगै हामीले बालेन शाहलाई पनि सपोर्ट र साथ दिएका छौँ, हामी आफै खटेका छौँ, हामीले हेरिरहेका छौँ, परिणामलाई टेकेर बोलिरहेका छौँ। आम युवाहरू जोसिएका छन्, आम युवाहरू साथ दिइरहेका छन्। अहिले भने जस्तो झरी पनि झरीको मतलब भएन कि बालेनले जित्नु पऱ्यो भनेर त्यसरी अगाडि बढेका छन्। त्यसैले गर्दाखेरि हरेक मानिसले योचोटि बालेन शाहलाई सपोर्ट र साथ दिएका छन्।
सुन्नु सर, तपाईँमाथि पनि सामाजिक सञ्जालमा टिका टिप्पणी तपाईँहरूको पार्टीमाथि पनि भइरहेका छन्। तपाईँकै प्रवक्ताले ज्ञानेन्द्र साईजीले बोलिसकेपछि कतिपयले भन्न थाले पहिला चाहिँ केही पनि गर्न नसक्ने, ए के होला भनेर इग्नोर गर्ने युवालाई अहिले चाहिँ जब मत परिणामले अग्रता दियो, युवाहरूको चासो बढ्यो, देश विदेशबाट लाखौँको समर्थन आउन थाल्यो, त्यसपछि चाहिँ राप्रपा पनि बोल्न थाले, राप्रपाका मान्छेहरू भन्न थाले।
त्यो कुरा होइन।
यो होइन
तपाईँलाई किन होइन भने म तपाईँलाई तथ्यलाई टेकेर बोल्छु, म हावालाई बोल्दिनँ। बालेन शाहजी 32-34 वर्ष हुनुभयो। हाम्रो आज एउटा चाँदनी दोधारामा 21 वर्ष युवाले वडा अध्यक्ष जितेको छ। त्योभन्दा गहकिलो उदाहरण तपाईँको लागि मिडियामा त्योभन्दा गहकिलो उदाहरण केही पनि हुँदैन। 21 वर्षको युवाले वडा अध्यक्ष जितेको छ, तर त्यो न्युज बजेन, धेरै मान्छेले थाहा पाएनन्। हामी त किनभने हरेक ठाउँको अपडेट लिइरहेका छौँ, मान्छेसँग सूचना लिइरहेका छौँ, हामीले कहाँ कहाँ जित्यौँ। हाम्रो अहिले पनि हेटौडामा केही भइरहेको छ, दमकमा केही भइरहेको छ, अरू ठाउँमा विभिन्न देशैभरि के भइरहेको छ, हामीले त्यो लिएका छौँ। हामीले युवालाई साथ सपोर्ट नगरेको होइन। 21 वर्ष युवाले साथ नदिएको भए वडा अध्यक्ष कसरी जित्यो भन्नुहोस् त? सबैभन्दा ठुलो प्रश्न चिन्ह। मान्छेले भन्नको लागि त जे पनि भनिदिन्छन्, तर तपाईँकै मिडियामा मैले बारम्बार भनेको छु, जुन कुर्सीमा मलाई राख्नु भएको छ, यदि एमाले काङ्ग्रेस माओवादीका साथीलाई यहाँ राखेर तपाईँले सोध्नुभयो भने बालेनजीको बारेमा बोल्न सक्नुहुन्न, उहाँ थरथर काम्नुहुन्छ। पार्टीले कारवाही गर्ने हो कि, भोलि माथि चढ्न दिन नदिने हो कि, भोलि मैले भनेका कुराहरू मेरा नजिकका मान्छेहरूलाई ठाउँ नदिने हो कि भनेर उहाँहरू डराउनुहुन्छ। त्यसैले गर्दाखेरि हामी चाहिँ के सोचेका छौँ भने अब राजनीति परिवर्तन हुनुपर्छ, अब पहिलाको जस्तो राजनीति हुनु हुँदैन। अब युवाले पनि ठाउँ पाउनुपर्छ, युवा पनि अगाडि बढ्नुपर्छ, युवाले पनि गर्न सक्छन्। खालि खाडी मुलुकमा मात्र मरेर आउने होइन, बाकस हुने होइन। हाम्रो काम भनेको देश बनाउने काम हो भनेर यी जवाब दिनको लागि पनि हामी अगाडि बढेको होइन। मैले त्यसको बारेमा बोलेको छैन।
सुन्नु सर, त्यसो भएपछि जुन रूपमा तपाईँ
निरन्तर सयौँ 150 मोबाइलमा के अरे सयौँ 150 मिडियामा मैले बोलिरहेको छु। हामीले जहिले पनि हाम्रो मान्छे हेऱ्यौँ, राम्रो मान्छेलाई हेरेनौँ। राम्रो मान्छेलाई सपोर्ट गर्नु पऱ्यो भने मैले बालनजीको बारेमा बोलेको छैन, मैले उहाँसँग फोटो खिचेर हालिनँ।
होइन सुन्नु सर, तपाईँले त बोलिराख्नु भएको छ, तर आरोप त लाग्यो नि, के भन्छ चर्चा गर्ने ठाउँ पाएन, त्यसपछि राप्रपाका साथीहरूले चाहिँ बालेनको बारेमा बोलेर चर्चा।
होइन, एक दुईजनाले होइन, सुन्नु, सबैजनाको कुरा होइन, त्यो कुरा के पनि होइन। हेर्नुहोस्, यो राजनीति दलमा लाग्ने मान्छेले हाम्रो पछाडि धेरै खुट्टा तान्न खोज्छ, हाम्रो समाचारै बजाउँदैन। तपाईँ त्यहीँबाट हेर्नुहोस्, हाम्रो दुई चारवटा कुरा अब भन्नु पऱ्यो, मान्छेलाई भ्रम पार्नु पऱ्यो, यस्तो गर्नु पऱ्यो, उस्तो गर्नु पऱ्यो। तपाईँलाई थाहा छ कतिपय ठाउँमा हामी गयौँ चुनावमा, राप्रपा यो चुनावमा उठेकै छैन शुद्ध पनि भन्दै हेर्नुहोस् त। अब राप्रपा नउठेपछि त मान्छेले भोट हाल्दैनन्, त्यस्तोसम्म पनि गरे यिनीहरूले। हामी त सत्यतालाई टेकेर राजनीति भनेको यस्तो हुनुपर्छ है, फोहोरी खेल होइन, राजनीति भनेको सबैभन्दा ठुलो समाजसेवा हो, हामीले राम्रो काम गर्नुपर्छ भनेर हामी युवाहरू आएका हो नि। योभन्दा अगाडि पनि त मलाई धेरै ठुला पार्टी भनाउँदाहरूले मलाई धेरै राम्रो ठाउँ दिएको थियो सहेलजी। व्यक्तिगत रूपले पनि त म गइनँ नि, म व्यक्ति मलाई बन्नु छैन, मलाई समग्रमा देश बन्नु छ, देशको युवा बन्नु छ, देशका युवती बन्नु छ, देशको मुहार चेन्ज हुनु छ। हामी त्यो सोचेर राजनीतिमा प्रवेश गरेका मान्छे हौँ। हामी साँच्चीकै रूपान्तरण चाहन्छौँ।
साँच्चीकै हामी चेन्ज चाहन्छौँ, साँच्चीकै हामी युवाहरूलाई अगाडि बढाउनको लागि हौसित भएका छौँ।
होइन सुनिल सर, तपाईँ पनि हो, तपाईँको प्रजातन्त्र पार्टीले पनि त तपाईँहरू पार्टीमा आबद्ध भइसकेपछि पार्टीको नियम हुन्छ, नीति हुन्छ, तपाईँ स्वतन्त्र रूपमा काम गर्न त पाउनुहुन्न नि, तपाईँ स्वतन्त्र त हुनुहुन्न नि।
कसरी काम गर्न पाएको छैन? मैले बालेन शाहको चिज मजाले बोलिरहेको छु। मेरो ठाउँमा आएर अरूलाई यसरी सोध्नुहोस् त, काङ्ग्रेस एमाले माओवादीलाई बालेन शाहको बारेमा यसरी बोल्न सक्नुहुन्छ उहाँ? त्यो मतगणना जुन देख्दा देख्दै आँखाले देखेको देख्दा नि बोल्न सक्नुहुन्न। म त जे हो, को कोले भोट हाले, बालेन शाहलाई कसरी भोट आयो, पुरै एमाले, त्यसपछि गएर तपाईँको गएको छ तपाईँको बालेन शाह, पुरै काङ्ग्रेस गएको छ तपाईँको मेयरमा बालेन शाह, स्वतन्त्रले हाले, आमा बुवाले हाले, देशभन्दा विदेशबाट बाहिर बा आमालाई फोन गरेर दाजुभाइलाई फोन गरेर त्यसरी मतदान गरेँ। मैले तपाईँलाई जे यथार्थ हो त्यही टेकेर बोलिरहेको छु नि। मलाई कसैले तपाईँको एउटा कुरा भनिदिएर त्यो टिपेर ल्याएर म तपाईँसँग बोलिरहेको हो र? मैले तपाईँसँग यथार्थ कुरा गरेँ, यत्रो मतदान, यत्रो म भोट कसरी आयो बालेन शाहको? हामीले मात्र हालेर आउँछ? सबैले हालेका होइन, सबै पार्टीले हालेका होइन, उहाँहरू सबैलाई थाहा छैन। त्यसैले गर्दाखेरि हेर्नुहोस्, हामी एक दिन मर्नुपर्छ। हामी मानव हो, हामी दानव होइन। हामीले सत्य बोल्नुपर्छ, जे छ त्यही कुरा बोल्नुपर्छ, जे भित्र देखेका छौँ त्यही कुरा बोल्नुपर्छ। हार जित आफ्नो ठाउँमा होला, तर जे छ त्यो कुरा त हामीले बोलिदिनु सक्नु पऱ्यो नि त। पचाएर कुरा गर्ने, ढाकछोप गरेर कुरा गर्ने मेरो नेचरले दिँदैन, त्यो मेरो नैतिकताले दिँदैन। मलाई बुवा आमाले त्यसको लागि पढाएको होइन। मलाई एउटा सक्षम मान्छे बनाउनको लागि, इमान्दार भएको एउटा मानिस बनाउनको लागि, जे देखेको छु सत्य बोल्ने बनाउनको लागि म बुवा आमाले त्यत्रो खर्च गरेर पढाएको हो।
तपाईँले भन्नु
त्यसैले गर्दाखेरि म झुटको सहारा लिएर गएर, झुटको खेती गरेर, हावा हावा कुरा गरेर मान्छेले मूल्याङ्कन गर्दैन। तपाईँहरूको मिडियामा मिडिया यति शक्तिशाली छ, मान्छेले मूल्याङ्कन गर्दैनन्, बुझ्दैनन्। म त जे यथार्थ कुरा हो, कागले कान लग्यो भनेर म कागको पछाडि दौडिने मान्छे होइन सहेलजी। यथार्थ कुरा हेरेको छु, देखेको छु, आफै बसेको छु, कसरी भोट झरिरहेको छ, को कोले हालिरहेको छ, सबै कुरा हेरेर तपाईँहरूको मिडियामा बोलिरहेको छु।
अहिले पछिल्लो समयको
कार्ड हेर्नुहोस् न, कार्ड भिरेर भित्र बसेर बाहिर आएको छु, सबैलाई पालो दिएको छु, 14-15 घन्टा तपाईँको खटिएको छु, म सबै सत्यतालाई टेकेर बोलिरहेको छु नि।
सुनिल सर, अहिले पछिल्लो समयको लेटेस्ट अपडेट के छ? कुन ठाउँमा गणना भएर
अब लेटेस्ट अपडेट भनेको त तपाईँको अहिले बालेन शाहले डबल मतले जित्नुभएको छ।
कुन वडामा गनिरहेछ?
अहिले तपाईँको 31, त्यसपछि तपाईँको 6, हाम्रै 32 पनि कन्टिन्यू भइरहेको छ। 1 र 2 को रिजल्ट आयो, अर्को एक दुईवटा अब थप्ने भन्ने कुरा आएको छ। 29 भर्खर स्टार्ट भयो, वडा नम्बर 29 भनेपछि अन्नानगर साइड पर्छ। 31 तपाईँको बानेश्वर शान्तिनगर एरिया पऱ्यो, 32 कोटेश्वर पऱ्यो होइन। त्यसैले गर्दाखेरि त्यसरी गणना भइरहेको छ। अब उहाँहरूले अझ पनि भन्न छोड्नु भएको रहेन रहेछ, हाम्रो एरिया आयो भने हामी जित्छौँ, हाम्रो एरियामा नआएको भएर यो भन्थ्यौँ। उहाँहरूले पहिला हिजोसम्म त यो सबै वडा नम्बर 32 हाम्रो एरिया भन्नुहुन्थ्यो। अब त्यहाँबाट भोट जान थालिसकेपछि यो वडा हाम्रो होइन, हाम्रो वडामा मतदानै हुन थाल्यो भनेर त्यो झुटको खेतीसम्म कति गर्न आएको क्या यिनीहरूलाई।
होइन सुनिल सर, यहाँ सुरक्षा पनि कडाइ गरिएको छ, भित्र जाँदाखेरि चेक एकदमै सुरुमा जस्तो छैन, आजभोलि एकदमै कडाइ गरिरहेछ। यो कारण के?
हामी सबैको माग हो।
लाइटरहरू खोजिरहेछ, छ कि छैन भनिरहेछ, भित्र मत जलाउलान् भन्ने डर हो।
त्यो त होइन, त्यो त भोलि कसैले केही गर्यो भने त सुरक्षामाथि चुनौती हुन्छ नि त। त्यो त सुरक्षाले गर्नु, सुरक्षाकर्मीहरूले गर्नु भनेको स्वाभाविक हो। त्यो त हामीले पनि त्यसलाई स्वागत मान्नुपर्छ, किनभने निष्पक्ष ढङ्गले जसले जिते पनि त्यो त आउनु पर्यो नि त। त्यसैले गर्दाखेरि उहाँहरूले त्यो कदम चाल्नु भएको हो। अनि तपाईँको मिडियाबाट म एकचोटि एउटा कुरा भन्न चाहन्छु, जुन जुन ठाउँबाट बालेन शाहलाई भोट आउँदैन भन्नुभएको छ, त्यो ठाउँमा राति प्रोग्राम भएको छ, त्यहाँका जनताहरू सर्लक्कै रोडमा आएर ओर्लेर बालेन शाह जिन्दाबाद भनेको छन्। त्यहाँबाट पनि तपाईँको अहिलेको सोचेको भन्दा बढ्ता मत आउँछ, उहाँहरू हेरे हेरे गर्नुहुन्छ। मैले अस्ति पनि भने तपाईँलाई, उहाँहरू दारू नखाइकन रक्सी नखाइकन अब निदाउन सक्नुहुन्न। तपाईँहरूको मिडियामा अगाडि बोल्दाखेरि त एउटा कुरा बोल्नुहुन्छ, तर मनमा उहाँहरूको एउटा कुरा छ, दुईवटा चरित्र छ क्या। त्यसैले गर्दाखेरि उहाँहरू सत्य बोल्नै सक्नुहुन्न। अनि आम जनताले यिनीहरूले जहिले पनि झुट बोल्ने, यस्तो सत्य कुरा नबोल्ने भएको र जनता वाक्क दिक्क भएको भएर हिजो विद्यासुन्दर शाक्यले राम्रोसँग काम गरिदिएको भए बालेन शाह जन्मिन्थ्यो, राजनीतिक दलले राम्रोसँग काम गरेको भए कोरोनामा सुनिल केसी जन्मिनु पर्थ्यो, भूकम्पमा सुनिल केसी जन्मिनु पर्थ्यो, पर्दैन थियो होला नि त। यिनीहरूले केही नगरिसकेपछि आम जनता गएका होइनन्, तपाईँहरूकै मिडियामा आएको होइन। भारी बोकेर, बच्चालाई बोकेर 15 दिन 20 दिन पश्चिम पूर्व हिँडेका होइनन्। अनि अस्ति हेर्नुहोस् त, चुनावको बेला बस खाँदी खाँदी खाना रे, बस रे, पैसा रे, आमामामा। जतिखेर जब जनतालाई दुःख परेको छ त्यतिखेर ती सपोर्ट साथ नदिने, उनीहरूलाई भोट हाल्नको लागि त्यो बसका ताँती पठाएको काठमाडौँ हेर्नुहोस् त, आज अवस्था यो छ। त्यो अवस्था सबै देखेर जनताले अब रूपान्तरण खोजे, यिनीहरूबाट देश विकास हुँदैन रहेछ, यिनीहरूले देशमा साँच्चीकै विकास गर्न लागि यिनीहरू आएका होइन रहेछन्, यिनीहरू व्यक्तिगत स्वार्थ लिएर राजनीतिमा छिरेका रहेछन्, आफू बन्नको लागि मात्र राजनीतिमा लागेका रहेछन्, आफ्नो बुढीलाई कसरी बनाउने, आफ्नो छोरालाई कसरी बनाउने, आफ्नो छोरीलाई कसरी बनाउने। हामी चाहिँ त्योभन्दा धेरै माथि उठेर म स्वतन्त्र रूपले पनि बालेन शाहको बारेमा बोलिरहेको छु।
सुनिल सर, तपाईँ त बोलिराख्नु भएको छ, तर अहिले जितमा बोलिराख्नु भएको छ। हिजो तपाईँले ती बालेन शाह जस्ता व्यक्तिहरूलाई अगाडि बढाएर तपाईँको पार्टीबाट क्यान्डिडेट बनाउन किन सक्नु भएन? यो पनि प्रश्न हो।
त्यो त मेरो सबै कुरा मेरो हातमा छैन, मैले सिग्नेचर गर्ने हो र त्यो त पार्टीमा मैले कुरा लग्ने भनेको सुन त, मैले लगेर त्यो कुरा मैले लगेर राखेँ पनि मैले बालेन शाहसँग फोटो यो जुन चाहिँ घर दैलो गर्नुभन्दा अगाडि मैले भेटवार्ता गरिसकेपछि मैले फेसबुकमा त्यो फोटो हालेको छु, खोजेर हेर्नुहोस्, तपाईँ मसँग साथी हुनुहुन्छ, मैले फोटो हो।
त्यो त राख्नु पर्यो नि त, तपाईँले युवालाई महत्त्व दिनु पर्यो नि। हाल्नु भएको छ त्यो देखेको छु।
अनि अरू कार्यकर्ताले भए बालेन शाहसँग बसेर त्यसरी फोटो खिचेर हाल्न सक्छन्?
तपाईँले पनि तपाईँकै मेयरलाई नउठाएर बालेन शाहले सपोर्ट गरे भए त झन् धेरै मतले जित्थे नि त।
होइन सुन्नुहोस् न, त्यो कुरा भनेको आफ्नो ठाउँमा हुन्छ। कुनै कुराबाट हामीले सिक्नुपर्छ, बुझ्नुपर्छ, कुनै कुराबाट हामीले होइन सुन्नुहोस् न,
आफ्नो स्वतन्त्र आफ्नो पनि उम्मेदवार उठाउनुहुन्छ अनि स्वतन्त्र उम्मेदवारलाई सपोर्ट गर्नुहुन्छ।
होइन उम्मेदवार उठिसकेपछि मैले उहाँलाई पनि सपोर्ट नगरेको होइन, साथ नदिएको होइन, उहाँ पनि एउटा इमान्दार मान्छे हो। यति भनिरहँदाखेरि अहिलेसम्म दाग नलागेको, अहिलेसम्म कलाकारितामा राम्रो अब्बल कलाकार हो, सामाजिक अभियन्ता हो मदनदास श्रेष्ठ पनि। उहाँसँग मेरो व्यक्तिगत रिलेसन पनि छ। मेरो पुरानो घर वडा नम्बर 10 र उहाँको वडा नम्बर 29 नजिक नजिकै पर्छ। घर दैलो कार्यक्रम गर्दाखेरि पनि सँगै गरेका छौँ। हामीले यति मात्र भनेको, हामीले अबको दिनमा पनि हामीलाई यो नेपालमा अथवा हाम्रो टोल, वडा, समाज, नगर जो राम्रो मान्छे आएर बनाइदिए पनि हुन्छ, यसले उसले भन्ने कुरा छैन। राम्रो मान्छे आयो भने हामीले साथ दिन्छु भनेको हो। जस्तै तपाईँको सुन्नुहोस् न, जुनै देशबाट पनि हामीले सबै काङ्ग्रेसमै नराम्रा छन्, एमालेमा नराम्रा छन्, माओवादीमा नराम्रा छन् भनेर भनेको होइन नि।
तपाईँको भनेको मतलब जुनसुकै पार्टीको आओस् तर राम्रो मान्छे आओस्।
त्यहाँभित्र पनि वडा चलाउने, नगर चलाउने त राम्रो राम्रो मान्छे पनि छ नि, उहाँहरूको त हामी प्रशंसा गर्छौँ नि बाबा, हामी सबैको विरोध गर्दैनौँ। जसले गरेको छैन त्यसको विरोध पनि गर्छौँ, भन्छौँ पनि, औँला पनि उठाउँछौँ। जसले राम्रो काम गरेको छ हामी सपोर्ट र साथ पनि दिन्छौँ। हामी त्यो खालको युवा हौँ। पार्टीभित्र कसैले गल्ती गर्यो भने सबभन्दा पहिला औँला उठाउँछौँ, हामी कसैको पनि यासम्यान होइन। नेताले जे गर्दाखेरि पनि आज कार्यकर्ताले नबोल्दाखेरि आज देश यो अवस्थामा पुगेको होइन। अनि हामी पनि त्यही हुन्छौँ होला त, त्यही सिक्छौँ होला त। बुवा आमाले हामीलाई त्यसको लागि पढाएको हो त। त्यसैले गर्दाखेरि कसैले गल्ती गर्यो भने वाह तपाईँहरूको त्यहाँनिर गल्ती भयो है, राम्रो गर्यो भने वाह तपाईँहरूले क्या राम्रो गर्नुभयो भने भन्छौँ पनि। हामी त्यो सोच, त्यो विचार, त्यो पढेर हुर्किएर, त्यो समाजमा काम गरेर, क्लबहरू हेरेर त्यसरी अगाडि बढेका हामी युवाहरू हौँ। हजारौँ युवाहरू हामी त्यसरी पार्टी प्रवेश गरेका हौँ। पार्टी प्रवेश गरेको दिन पनि तपाईँ आफै हुनुहुन्छ, नेताले गल्ती गर्यो भने सबभन्दा पहिला औँला उठाउँछु भनेर मैले बोलेको होइन। अरू कार्यकर्ताले त्यसरी भन्न सक्छन्, बोल्न सक्छन्, नेताको अगाडि काम छन्। त्यो तपाईँको 105 ज्वरो आएको जसरी मान्छे काम छ नि, थुर थुर भएर त्यसरी काम छन्, नेताको अगाडि बोल्न सक्दैनन्। हामी त हिम्मत गरेर बोलिरहेका छौँ, राम्रो मान्छेलाई जितौँ, राम्रो मान्छेलाई साथ दिउँ, सपोर्ट दिउँ भनेर अगाडि बढिरहेको छ। हामीले के कमी गर्छौँ भन्नुहोस् त?
सर, धेरै पार्टीहरूले भनिराख्नु भएको त मेयरमा जितेर के हुन्छ र हामी वडामा जितिहाल्छौँ, हामी कहाँ साथ सपोर्ट गर्छौँ, त्यसलाई त कामै गर्न दिँदैनौँ भनिराख्नु भएको। त्यसो भए सुनिल केसीको टिमले अर्थात् राप्रपाले साथ दिन्छ?
पुरै टिमले पुरै सपोर्ट गर्छ, ढुक्क हुनुहोस्। मैले मात्र होइन, आम युवाले जसरी बाहिर सडकमा राति रातभरि कराइरहेका छन् नि, ती सबै युवाले साथ दिन्छन्।
विजय उत्सव मनाउन जान्छ कि जाँदैन बालेन?
किन नजानु? राम्रो मान्छेले जित्यो भने हामीले विजय उत्सव किन नमनाउने? केही कामै नगर्ने, केही पनि नगर्ने, ठग्ने, ढाँट्ने, ठुलो कुरा गर्ने, मिडियामा आउने, जे मन लाग्यो त्यही बोल्ने, त्यस्ताको पछाडि पो लाग्दैन त। अहिले हामी छुट्याउन सक्दैनौँ, हामी बुझ्न सक्दैनौँ। भोलि उहाँले आफैले भन्नुभएको छ, कुनै पनि बजेट कुनै वडामा पठाउनु पर्ने भयो, कुनै पनि केही भयो भने जमाना पहिलाको होइन नि। अब उहाँले लाइभ प्रोग्राम चलाउँछु भन्नुभएको छ, को कोले के के गर्छ, कसो गर्छ, लाइभ रेकर्ड राख्ने भनेको छ, लाइभबाट देखाउने भनेको छ, आम जनताको सामु हामीले यो यो काम गरेर देखाइदिने भनेको छ, मिटिङ राख्दाखेरि लाइभ गर्छु भनेको छ। त्यस्तै गरेर वडाले भोलि डिस्टर्ब गर्न खोज्यो भने टोल सुधार समिति छ, टोल सुधार समितिलाई अगाडि लिएर हामी काम गर्छौँ भनिरहनु भएको छ। उहाँहरू मात्र बाठो हुनुहुन्छ, उहाँहरूले मात्र जान्नुभएको छ राजनीति, हामीले जानेका छैनौँ, हामीले बुझेका छैनौँ। हामी आजका युवा हौँ, उहाँहरूले जस्तो सोध सोध सिचेर हामी के लगाम लगाएको घोडा सिधा हेर्ने मात्रै देख्नु भएको छ कि क्या हो? हामी दायाँ पनि हेर्छौँ, बायाँ पनि हेर्छौँ, पछाडि पनि हेर्छौँ, अगाडि पनि हेर्छौँ। भोलि काम गर्न नदियोस् त। लाखौँ युवा सडकमा हुन्छन्, के अरे तपाईँको मेयरको कार्यालयमा हुन्छन्, लाइभ प्रोग्राम हुन्छ, त्यो लाइभ प्रोग्राममा कसले नराम्रो गर्दो रहेछ हेरौँ त। जनताले चिन्दैन, त्यसले अर्कोचोटिबाट जित्छ, त्यसलाई लाज हुँदैन हो। यति भनिरहेको अहिले मलाई एउटा प्रश्न पनि के आएको थियो भने, सुनिता डङ्गोल उपमेयरबाट हुनुहुन्छ, उहाँले तीव्र गतिले अगाडि बढिरहनु, पहिला स्वतन्त्र हुनुहुन्थ्यो, अहिले एमालेबाट उठिरहनु भएको छ, उहाँ पनि अगाडि हुनुहुन्छ, बालेन शाह पनि अगाडि हुनुहुन्छ। कतिजनाले सोध्नु भयो, सुनिताजी त एमालेबाट जानु भएको छ नि, के होला कसो होला भन्ने सोध्ने, साथ सपोर्ट गर्नु भने उहाँ आफै फ्लप खानुहुन्छ।
उहाँले त साथ सपोर्ट नगर्न सक्नुहुन्छ नि त।
बालेन शाहले काम गर्न सक्नु भएन भने सुनिता डङ्गोल पनि फ्लप खानुहुन्छ, सुनिता डङ्गोलले काम गर्न सकेन भने दुवैजना फ्लप खानुहुन्छ। त्यो भएर दुवैजनाले राम्रो काम गर्नु पर्यो। यसको एन्सर एकदम सटिक, एकदम छोटो छ कि दुईजनाले मरिमेटी लागेर काम गर्यो भने उहाँहरू वाइ हुनुहुन्छ। भोलि दुईजनामा एकजनाले काम गर्न सकेन भने त त्यही नगरपालिका बदनाम हुने हो नि त। उहाँहरूले त्यति बुझ्नु भएको छैन होला, त्यति पढेर बुझेर जानेर हरेक कुरा बुझेर राजनीतिमा छिर्नु भएको छ। त्यो हिसाबले गर्दाखेरि यहाँ लडाउन धेरै खोजेको छ, यहाँ लडाउन अब कसैले पनि सक्दैनन्। यति चासोका साथ अहिले यो राजनीति हेरेको छ नि, आँखा झिमिक्क गरेका छैनन्, भित्र छिसिक्क केही हुन्छ कि भनेर त्यहीँ सुतेका छन्, बाहिर बसेका छन्, हेरेको हेरेछन्, एक सेकेन्ड छोडेको छैन। दायाँ बायाँ हुन्छ अथवा केही हुन्छ भने मान्छेलाई हुन्छ नि, मान्छेलाई आफ्नो डर, किनभने यहाँ त देशमा राजनीतिमा जे पनि हुन्छ, हिजो पनि तपाईँको मतपत्र विभिन्नदेखि लिएर लफडा दुनियाँहरू आइरहेको थियो, त्यसैले गर्दाखेरि त्यसरी साथ दिएका छन्, त्यसरी बाहिर मान्छेले साथ दिइरहेको, त्यसैले गर्दाखेरि हेर्नुहोस् हामीले धेरै कुराहरू हामी नेगेटिभ हेर्छौँ, नेगेटिभ भन्दा पनि हामीले पोजिटिभतिर अब जानुपर्छ।
कसैले राम्रो गर्यो भने उसलाई राम्रो पनि भनिदिन सक्नुपर्छ, चाहे त्यो जुनैसुकै पार्टीको होस्।
त्यसको मतलब सुनिल केसी अब त्यसो भए बालेन शाहको विजय उत्सवमा रमाउँदै गरेको देख्न पाउँछौँ हामी। ढुक्क
विजय उत्सवमा म रमाउँछु पनि, उहाँले काम गर्नु भने सपोर्ट र साथ पनि दिन्छु, आफूले जानेको सरसल्लाह पनि दिन्छु, उहाँले यदि गल्ती गर्नुभयो भने औँला पनि उठाउँछु, सबै चिज।
सबै चिज हुन्छ।
यो कुरा चाहिँ मैले
सुनिल केसी आफ्नो पार्टीको बन्धनमा बस्दैन,
बन्धन भन्ने कुरै हुँदैन।
होइन? बन्धनले त एकदमै बाँधेर राख्छ नि।
त्यस्तो त्यो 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 त्यही कुरा त राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले तोड्दैछ त। युवाहरूलाई अहिले अगाडि बढाइरहेको छ, 21 वर्षको युवाले जितिरहेको छ। अहिले अरू कुनै पार्टीमा 21 वर्ष युवाले वडा अध्यक्ष जितेर तपाईँले सुन्नु भएको छ? मैले तपाईँलाई भनिदिएँ त अहिले हामी परिवर्तन चाहन्छौँ, हामी साँच्चीकै राम्रो मान्छेले साँच्चीकै हाम्रो देश बनाएको चाहन्छौँ। हामी सबै नेपाली नागरिक हो, हाम्रो देश जसले बनाए पनि हुन्छ, तर हामीलाई राम्रो मानिस चाहियो, हाम्रो मानिस होइन। हामी राप्रपाको मुख्य कुरा भनेकै त्यही हो, अध्यक्षज्यूको कुरा पनि त्यही हो, अधिकांश नेताहरूको कुराहरू पनि त्यही हो, हाम्रो कुरा पनि त्यही हो। त्यही सबै कुरा मिलेर, विचार मिलेर, सबै कुरा मिलेर पो पार्टीमा प्रवेश गरेको हो त। नत्र भए म कहिले पार्टीमा प्रवेश नगरेको मान्छे, जहिले राष्ट्रिय झन्डा बोकेर हिँडेको मान्छे, ठुला पार्टीहरूले यो यो ठाउँ दिन्छु भनेर बोलाएका थिए, किन गएन भन्नुहोस् त? त्यसैले गर्दाखेरि हामी साँच्चीकै रूपान्तरण चाहन्छौँ, साँच्चीकै देश बनेको हेर्न चाहन्छौँ, साँच्चीकै युवाहरू पनि अगाडि राजनीतिमा आएर काम गरेको हेर्न चाहन्छौँ। त्यही भएर पो सबैलाई सपोर्ट र साथ दिएका छौँ। हामीलाई पार्टीको कुनै पनि तपाईँको हस्तक्षेप हुँदैन। हामीलाई पार्टीले यो गर्नुहोस् यो नगर्नुहोस् भनेर भनेको पनि छैन। हामीले राम्रो लाग्यो किन, गलत के हो, सही के हो हामी छुट्याउन सक्छौँ। पार्टीले त्यतिसम्म हाम्रो मूल्याङ्कन गरेको छ। मेरो पनि अहिले पार्टीका मान्छेसँग सबैसँग भेटघाट भइरहेछ नि, भित्रै भेटघाट भइरहेको छ, बाहिरै भेटघाट भइरहेको छ। तपाईँले बोलिरहनु भएको रहेछ, तपाईँले कुरा गरिरहनु भएको छ, सयौँ मिडियामा मैले अहिले यसरी नै बोलिरहेको छु। त्यसैले गर्दा त मलाई हस्तक्षेप भएको त अहिले तपाईँसँग बोल्न नपर्ने नि त। म डराएर थरथर भएर एकातिर कुनातिर सहेलजी म घरतिर छु कतातिर छु भनेर ढाँटकुरो बोल्नु पर्ने भए म अहिलेसम्म पनि बोलिरहेको छु। 5 दिनदेखि कन्टिन्यू बोलेको बोलेको छु, मलाई खै त हस्तक्षेप? किनभने सुनिलले राम्रो कुरा गरेको छ, पार्टीलाई सहयोग पनि गरेको छ, खटेको पनि छ। म हिजो घर दैलो गर्दाखेरि पनि एक दिन छोडेको छैन, बिहानदेखि बेलुकासम्म लागेको छु। अहिले तपाईँको परिणाम गन्दाखेरि पनि म बिहानदेखिबाट बेलुकासम्म यहीँ छु, म बोलेको पनि छु, काम गरेको पनि छु। मेरो बानी त सबैलाई थाहा छ नि त। त्यसैले गर्दाखेरि पार्टीले हामीलाई त्यस्तो हस्तक्षेप गर्दैन। यो हाम्रो पार्टी अरू पार्टी जस्तो होइन।
सुनिल सर, अब हामी अन्तिममा छौँ। अन्तिममा आज ठ्याक्कै बताइदिनुहोस् ल, बालेन शाहले जित्यो भने कतिको मतान्तर जति होला यहाँ तपाईँको अहिलेको आन्तरिक मूल्याङ्कन अनुसार
ठ्याक्कै त अब बालेन शाहले 90,835 भन्नुहुन्थ्यो होइन, 1 लाख चान्चुन मतदाता झरेको छ। ठ्याक्कै मिलाउनको लागि म ज्योतिषी पनि होइन, होइन।
कतिको डिफ्रेन्स जति होला?
डिफ्रेन्स भन्दा पनि तपाईँको अहिले डबल देखिरहेको छ।
यहाँ त अहिले त डबलै देखिरहेछ नि त,
तपाईँको बालेन शाहले मेरो विचारमा, व्यक्तिगत विचार हो यो है, 2-4 हजार 5 हजार तलमाथि पर्ला, 65 क्रस गरिसकेपछि बालेन शाहले जित्नु भएन जान्नुहोस्, मेरो आकलन हो यो।
कतिको मतान्तर?
मतान्तर तपाईँको त्यस्तो, किनभने काङ्ग्रेसमा पनि जान्छ, यता फेरि तपाईँको आँखी झ्यालबाट सायामीजी हुनुहुन्छ, त्यता पनि जान्छ, उहाँ पनि राम्रो मान्छे हो, स्वतन्त्रबाट उठ्नुभएको छ। अहिले यो जुन चाहिँ यो अहिले पुतली सडक यो एरियाहरू उहाँको पनि प्रभाव पर्ने ठाउँहरू हो। त्यसैले गर्दाखेरि तपाईँको त्यस्तो धेरै पहिलाको जस्तो 30-40 हजारको मतान्तर त्यो हुँदैन, सबैतिर मत बाँडिन्छ। त्यसैले गर्दाखेरि तपाईँको योचोटिको नतिजा भनेको झन्डै झन्डै मैले पहिला भनेको त सबै मिलेको छ। मैले सुरुमा 100ले जित्नुहुन्छ, त्यसपछि 200ले जित्नुहुन्छ, त्यसपछि 500ले जित्नुहुन्छ, त्यसपछि 1000ले जित्नुहुन्छ, 2000ले, 3000ले, 5000ले भनेको आज ठ्याक्कै 5000ले जित्नु भएको छ आजसम्म। यो ती बढेको बढे गर्छ, कुनै ठाउँमा अलिकति कम, कुनै ठाउँमा अलिकति धेरै होला, त्यो आफ्नो ठाउँमा छ। तपाईँको अन्तिम परिणाम आउने बेलासम्म मेरो विचारमा 10-12 हजारले फाइनल हुन्छ,
10-12 हजारले बालेन शाहले जित्छ।
जित्नुहुन्छ।
हस्, thank you so much तपाईँको समय र संवादको लागि।
हस् सहेलजी, तपाईँले पनि कहिले बारम्बार हरेक सपोर्टमा सपोर्ट दिनुभएको छ, साथ दिनुभएको छ। अहिले जसरी हाम्रो खुसियाली मनाउन तपाईँ पनि राष्ट्रिय सभागृहमा आइरहनु भएको छ, म पनि यहीँ बसिरहेको छु। तपाईँले मिडियाबाट मैले जानेका कुराहरू, मैले देखेका कुराहरू जुन तपाईँहरूको मिडिया, लोकप्रिय मिडियाबाट बोल्ने मौका तपाईँले बारम्बार दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।